सचिनको झझल्को कति आइरहेको
धेरै दिनभरि म मिस गरिरहेको छु, दिनैभरि। जति क्यामेरा मतिर तेर्सिन्छ, मेरो जतिखेर टेक आउँछ, जतिखेर मेरो रोल आउँछ, त्यतिखेर नि मलाई एकदम चाहिँ तनाव हुन्छ क्या, भित्रैबाट सम्झेर ल्याउँछु एकदम।
यहाँ आउँदा म मुटु भक्कानिँदैन होइन?
म यहाँ के यहाँ एकछिन त अघि दिउँसो यसो हेरेँ यताउता, यो सुटिङ स्पोटमा धेरै भयो नि त म नआएको, 6-7 महिना पछाडि आएँ। अनि आउँदाखेरि अलिकति मलाई यहाँ तल माथि गर्दा नि म आफ्नो आफ्नो दिमाग कता कता अलि टाढै पुगे जस्तो लाग्थ्यो कि।
सम्भवतः सचिनको पहिलो गीतको सुटिङ पनि सायद यही घरमा भएको होला, यतापट्टि भएको होइन?
यही यहाँभन्दा यहाँ तल थियो, यतापट्टि यहाँ चाहिँ भएको थियो, त्यही भर्खर पनि त्यही घरमा गएर आयो।
यस्तो त्यहीँ गएर आउनुभयो होइन?
सचिन परियारले गर्दा यहाँसम्म आइरहेको छु म, होइन?
हो, त्यो कुरा कहिल्यै भुल्नु हुँदैन।
मेरो शिरमा, मेरो छोरो जिन्दगीमा, मेरो चाहिँ मेरो मन रगत रगतमा जहिले नसा नसामा छ, त्यो उसकै आशीर्वादले म चाहिँ जो त्यो जहाँ जहाँ घुमेको थियो त्यही त्यही ठाउँमा घुम्न पाएको छु कि म आज आएर।
हो, उसले चाहिँ आशीर्वाद दिइरहेछ अझै पनि।
तपाईँ फेरि ठुलो कुरा नगर्नुहोस्, म हानिदिन्छु फेरि, तपाईँ हात छोड्न नपर्छ फेरि।
हो, अनि म्युजिक भिडियोमा रोमान्स गर्दै हुनुहुन्छ, तपाईँलाई
अप्ठ्यारो फिल भइरहेछ होइन कथामा होइन।
अप्ठ्यारो फिल? अब कथाले मागेपछि अप्ठ्यारो फिल हुने कुरा भएन नि त होइन?
अब यस्तो नि त, अब कथामा लेखेको छ, अब त्यो गर्नै पर्छ भन्नुभएको छ, तर मलाई चाहिँ एकदमै नराम्रो फिल भएको छ। अब
तपाईँ कथाले माग्यो भने कतिसम्म दिन तयार हुनुहुन्छ?
यस्तो अब त्यो भन्नेको कुराले अब कथाले मागे अनुसार अब गर्नै पर्यो।
तपाईँ कस्तो हावा हावा प्रश्न सोध्नुहुन्छ यार, कतिसम्म दिन, अनि उहाँले दिने हो त?
हुन्छ नि त, फिल्ममा देख्नु भएको छैन हिरोनीहरूले कतिसम्म बेडसिन दिन्छन्?
डाइरेक्टरले हामीलाई डाइरेक्टर गर्ने, डाइरेक्सन गर्ने जसले हो हामीलाई त्यो यति काम गर्नुपर्छ भन्नुभयो भने त्यो, अनि तपाईँ कस्तो हावा कुरा कस्तो सोधेको यार, तपाईँको दिमाग छैन, विवेक छैन, अलिअलि बोल्ने शैली छैन, त्यस्तो पनि हुन्छ कुरा कहीँ, अलि बुझेर बोल्नु न यार।
हो, त्यही भएर भने मैले त्यही भएर त भनेको छु तेजेन्द्रजी, तपाईँ कतिसम्म दिनुहुन्छ भनेर। होइन, यस्तो हो नि त तेजेन्द्रजी,
एउटा चेलीलाई, एउटा महिलालाई तपाईँले के सोध्नुभयो?
तपाईँले कुरो बुझ्नु भएन।
तपाईँले कतिसम्म मागे, कति दिन सक्नुहुन्छ त्यो भने के के हो?
कथाले मागेपछि दिनु परेन भने तेजेन्द्रजी तपाईँ के बोल्दै हुनुहुन्छ?
तपाईँ यो के भन्नुहुन्छ?
तपाईँको बुझाइ गलत भयो।
यत्रो यत्रो कलाकार, नेपालको यत्रो सिंहासार कलाकार
मेरो प्रश्न गलत होइन कि तपाईँको बुझाइ गलत भयो तेजेन्द्रजी।
निकिसा भन्नेको म चिन्दिनँ, होइन?
किन चिन्नुहुन्न? तपाईँ म्युजिक भिडियो खेल्नु भएको छ उहाँसँग, पुरै भाइरल छ म्युजिक भिडियोतिर।
म चिन्दिनँ, चिन्ने त्यस्ता तिनीहरू तिनी हावाहरूको को हुन् तिनीहरू, तिनीहरूको नामै नल्याउनु। मलाई ऋतु ठिक छ, झरना नि ठिक छ।
झर्ना
साथीहरू नि भनौँ न होइन, सो जे भयो नि
मिडियाकर्मी साथीहरू
के छ तेजेन्द्रजी, पुरै तपाईँ कुरकुरे खाँदै आउनु भएको छ नि, के हो यो? तेजेन्द्रजी तपाईँले भात खान पाउनु भएन, के हो कुरो?
यसलाई खाऊ नि त, अब थोरै छ, अब भ्याइयो ल।
हेलो तेजेन्द्रजी, मेरो प्रश्न सुन्नुहोस् न तपाईँ पहिला।
हजुर हजुर, हामीले अघि भात मासु नि खाइयो सुटिङमा।
भात खान पाउनु भएन क्या, कुरकुरे खाँदै आउनु भएको छ? भात खायो भए कुरकुरे खाइन्छ।
अब होइन, सुटिङमा जहिले पनि तपाईँको भात मासु खाने बानी छ हाम्रो, होइन? त्यस्तो साह्रै त्यो खानै नपाउने मान्छे त होइन, नपाउने भनौँ भने खाएको खाइछु। अनि अब अहिले त अब मोडल सोडल नै चेन्ज गर्दै गर्दै यहाँसम्म आएको छु।
तेजेन्द्र परियार यति बेला नेपालको चर्चित मोडल होइन, फरक फरक युवतीसँग रोमान्स, के हो?
त्यस्तो त होइन, त्यो रोमाञ्च चाहिँ भन्नु मिल्दैन, होइन?
रोमान्सै त हो नि होइन?
त्यो म्युजिक भिडियोमा मात्रै हो, त्यो रोमाञ्च भन्न मिल्दैन।
कथाले मागे अनुसार रोमान्स।
यहाँ बुढी नि सँगै छिन्, फेरि धेरै बोल्यो भने प्रब्लम।
त्यही भएर भने आज त खुट्टा खुवाउनु छ नि त।
भाउजूले कहाँ कुटाइ खानु, भाउजू भएर यहाँसम्म आएको छु म। अनि
भनेपछि आजभोलि भाउजूले चाहिँ मेरो बुढो बिग्रिने भयो भनेर कहीँ जाँदा नि छोड्नु भएको छैन एक्लै।
होइन, सँगै भाउजू पनि आज सँगै म्युजिक भिडियोमा हुनुहुन्छ, त्यही भएर ल्यायो।
ए अँ, भनेपछि अब श्रीमान श्रीमती दुवैजना म्युजिक भिडियोमा च्याट्ट होइन त?
त्यही भएर अनि त्यो बुढीलाई नै ल्याएर आएको कि अब चाहिँ बुढीसँगै हुनुहुन्छ, अब बहिनी हुनुहुन्छ, बहिनी हुनुहुन्छ।
बहिनीभन्दा खोकी आउनुको कारण के हो?
यो सर्क्यो,
के छ कि क्या हो भित्री कुरा?
केही छैन त्यस्तो त केही नै होइन। अब आजको चाहिँ अब हामीले लुछाचुँडी गर्ने चाहिँ हाम्रो यो झरना बहिनीलाई तानातान गरेका छौँ, सीताराम परियार भाइ अनि हाम्रो के भन्छन् पियान साइलाले गीत गाएको गीत, अनि फेरि के पुन अरे हाम्रो कलाकारको थाहै हुन् मलाई, फेरि धेरै छिटो भएर होला यो कलाकारहरूले गीत गाउने, कुन कलाकारले गीत गायो भने मै मेसो पाउन समस्या यस्तो भयो के।
ए अँ, भनेपछि यति बेला तेजेन्द्र परियारले मार्केट खाइरहेका छन्, भ्याइ नभ्याइ छ होइन त?
त्यस्तो त होइन, अब अलिअलि
अलिअलि त गोरो पनि भयो क्या हो, ह्यान्डसम ह्यान्डसम देखिरह त,
त्यो अघि मेकअप गरेर होला, खासै गोरो चाहिँ होइन। किन हाँसेको?
हो अघि यति धेरै पाउडर घसेको थियो, त्यही भएर हाँस उठ्यो।
ए
पाउडर लाएर गोरो भयो। झरनाजी ठ्याक्कै भनिदिनुहोस्, कलौटेजी तपाईँलाई कस्तो लाग्छ तेजेन्द्र परियार अहिलेको पछिल्लो समयको चर्चित मोडल?
यस्तो अब होइन, अब दुनियाँले जे भने पनि हाम्रो दादा ठिक हुनुहुन्छ होइन। दुनियाँले भन्नुको लागि त खुट्टा तान्नको लागि त धेरै हुन्छन् होइन। अरूलाई के भन्नुहुन्छ त्यो I don't know, तर मसँग चाहिँ सम्बन्ध चाहिँ धेरै राम्रो दाजु बहिनीको सम्बन्ध छ होइन। एकदमै जुनै पनि अवसरहरू अब सुटिङ सिरियल भयो, म्युजिक भिडियो भयो, अवसर आयो भने ल अब म भ्याउनु नभ्याउनु भनेको आफ्नो ठाउँको कुरा हो, तर पनि नानी यस्तो छ भन्दाखेरि ठिकै छ नि दादा, फुर्सद छ भने आउँछु भनेर म आज मलाई एक्कासी फोन गर्नुभयो, म अफिस गएको थिएँ अनि त्यो भएको कारण चाहिँ दादाले फोन गर्नुभयो, यस्तो यस्तो मेन रोलमा हो आऊ भन्नुभयो नि, ठिकै छ नि त अब। अनि हाम्रो साहुलाई सोधेँ अनि जाऊ भन्नुभयो, एकदमै बुझाइ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि आएँ, अहिले पनि सुटिङमै छु अनि अझै पनि बाँकी नै छ, सकेको छैन। र हाम्रो अझै खोइ अब कथाले मागे अनुसार चाहिँ बेड सिमले अनि मलाई चाहिँ एकदम होइन, मलाई चाहिँ एकदमै अप्ठ्यारो फिल भइरहेछ होइन कथामा होइन।
ए बेड सिन गर्नुहुन्छ तपाईँ? अप्ठ्यारो फिल, अब कथाले मागेपछि अप्ठ्यारो फिल हुने कुरा भएन नि त होइन।
अब यस्तो नि त, अब कथामा लेखेको छ, अब त्यो गर्नैपर्छ भन्नुभएको छ, तर मलाई चाहिँ एकदमै नराम्रो फिल भएको छ। अब
तपाईँ कथाले माग्यो भने कतिसम्म दिन तयार हुनुहुन्छ?
यस्तो अब त्यो भन्नेको कुराले अब कथाले मागे अनुसार अब गर्नै पर्यो।
तपाईँ कस्तो हावा हावा प्रश्न सोध्नुहुन्छ यार, कतिसम्म दिन अनि उहाँले दिने हो त?
हुन्छ नि त, फिल्ममा देख्नु भएको छैन हिरोनीहरूले कतिसम्म बेड सिन दिन्छन्?
डाइरेक्टरले हामीलाई डाइरेक्टर गर्ने, डाइरेक्सन गर्ने जसले हो हामीलाई त्यो यति काम गर्नुपर्छ भन्नुभयो भने त्यो।
हो त्यही भएर भने मैले त्यही भएर त भनेको छु तेजेन्द्रजी, तपाईँ कतिसम्म दिनुहुन्छ भनेर।
अनि तपाईँ कस्तो हावा कुरा कस्तो सोधेको यार, तपाईँको दिमाग छैन, विवेक छैन, अलिअलि बोल्ने शैली छैन, त्यस्तो पनि हुन्छ कुरा कहीँ? अलि बुझेर बोल्नु न यार।
होइन यस्तो हो नि त तेजेन्द्रजी,
एउटा चेलीलाई, एउटा महिलालाई तपाईँले के सोध्नुभयो?
तपाईँले कुरो बुझ्नु भएन।
तपाईँले कतिसम्म मागे, कति दिन सक्नुहुन्छ त्यो भने के के हो?
कथाले मागेपछि दिनु परेन भने तेजेन्द्रजी, तपाईँ के बोल्दै हुनुहुन्छ?
तपाईँ यो के भन्नुहुन्छ?
तपाईँको बुझाइ गलत भयो।
यत्रो यत्रो कलाकार, नेपालको यत्रो सिंहासार कलाकार,
मेरो प्रश्न गलत होइन कि तपाईँको बुझाइ गलत भयो तेजेन्द्रजी, पहिला बुझाइलाई सुधार्नु पर्यो के।
दाइ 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 तपाईँ एउटा कुरा याद गर्नु होइन, नेपालीमा व्याकरण धेरै किसिमका हुन्छन्, त्यसलाई रस दीर्घ मिलाउन त्यसलाई अलिक गाह्रो हुन्छ, त्यो तपाईँले अलिकति नबुझ्नु भएको हो, राम्रै हो, ठिकै हो होइन।
देख्नुभयो
यसो
अनि तिमीले कति दिन सक्नुहुन्छ तपाईँले भनेर सोधे, तपाईँलाई कति चाहियो भन्नुहोस् त?
होइन, कथाले के के माग्छ नि त।
ल कति चाहियो,
अब यहाँ तपाईँको गीतको
होइन, उहाँले
के चाहियो?
डाइरेक्टर साहबले चाहिँ के के माग्छ कथाले दिन सक्नुहुन्छ कि हुन्न भन्ने कुरा
भन्नु खोज्नु भएको चाहिँ अब
जहाँ जान्छु यार त्यहीँ डिस्टर्ब गर्न आउनुहुन्छ तपाईँहरू यार, कस्तो हो यार, के बोलिरह?
हो नि त। होइन तपाईँ पछिल्लो समय एकदम चर्चित हुनुहुन्छ नि त तेजेन्द्रजी, तपाईँलाई मिडियाले फलो गर्न नपाउने
चर्चित तपाईँले गर्दाखेरि चर्चित भएको हो, म ठुलो कुरा गर्दिनँ।
अनि के, अनि फेरि हामी आउँदाखेरि चाहिँ के भयो त तपाईँलाई?
तपाईँले अनि ल तेजेन्द्रले माग्यो भने तपाईँले सबै ज्यान दिन सक्नुहुन्छ भन्ने त्यस्तो पनि प्रश्न गर्नुहुन्छ, अनि मैले मागेँ भने तपाईँ दिन सक्नुहुन्छ, के दिने तपाईँलाई, के दिने?
होइन तपाईँलाई नि त मजा आउला नि त फेरि तेजेन्द्रजी टेक गर्दा होइन?
ल झर्नाजी ल भन्नुहोस् त के दिने? तपाईँ
झर्नाजी
यस्तो
आजको मोडल हो, आजको नै सधैँभरिको मोडल हो, आजको मेन हो।
अनि मोडल होइन, हिरोनी होइन, हिरोनी होइन, हिरोनीले दिनु पर्दैन,
ल के दिन सक्नुहुन्छ ल भन्नुहोस् त, के मागिरह उहाँले? छ
मैले भनि नै हालेँ होइन, नेपालीमा व्याकरण धेरै किसिमका हुन्छन्, त्यसलाई रस दीर्घ मिलाउनलाई अलिकति यो हुने हो।
कहाँ यार, खलखली पसिना आइसक्यो यार मलाई यार, हैरान पारिहालेँ नि यार।
तर कुरा के हो भने अब उहाँले चाहिँ कतिसम्मको चाहिँ तपाईँले एक्टिङ गर्नु सक्नुहुन्छ त्यो बेड सिनमा चाहिँ कतिसम्मको भन्नुभएको हो?
हो बुझ्ने तरिका हुन्छ नि तेजेन्द्रजी, तपाईँ बुझाइलाई किन गलत बनाउँदै हुनुहुन्छ?
त्यसरी तपाईँले कुन कुन, ए बाबा सुन्नुहोस् न सर, तपाईँले यो बुझ्नुहोस् कि तपाईँले सोध्नेको शैली भएन के।
मैले सही भन्दा भन्दै तपाईँ गलत प्रश्न लानुभयो क्या प्रसङ्ग।
झर्नाजी तपाईँले मागे जति दिन सक्नुहुन्छ भने तपाईँ ठाडै शैलीमा बोलिदिने।
कथाले मागे जति भनेको छु मैले, त्यो हेर्नुहोस् त्यहाँ भिडियो चाहिँ रिभर्स गरेर हेरौँ, कथाले मागे जति कति दिन सक्नुहुन्छ भनेर सोधेको छु मैले तेजेन्द्रजी।
अनि कति तपाईँलाई कति चाहियो त? अनि 1 करोड दिन्छ ल झर्नाले, लानुहुन्छ तपाईँ?
मैले पैसा भनेको छैन क्या तेजेन्द्रजी, मैले त अभिनय भनेको छु, अभिनयका कुरा भइरहेछ यहाँ।
अनि के भन्या त? अनि के भन्या ल भन्नुहोस्, के भन्या हो?
तपाईँ म्युजिक भिडियो खेल्दै हुनुहुन्छ नि यति बेला।
एउटा कलाकारलाई इज्जतले सम्झेर अलि राम्ररी बोल्न सिक्नुहोस् के सर, तपाईँलाई एकदम मेरो रेस्पेक्ट सम्मान छ।
तेजेन्द्रजी तपाईँ पछिल्लो समय चर्चित हुनुहुन्छ, तपाईँ फरक फरक युवतीसँग रोमान्स गर्दै हुनुहुन्छ होइन? ठ्याक्कै भनिदिनु, तपाईँलाई निकिसा, ऋतु बस्नेत र झर्नामा को ठिक लाग्छ?
मलाई सबै ठिक लाग्छ।
ठ्याक्कै भन्नु न, कोसँग गर्न पाए हुन्थ्यो जस्तो लाग्छ
मलाई सबै नेपालको सबै होइन, मलाई सबै ठिक लाग्छ।
होइन? फरक फरक युवतीसँग रोमान्स गर्दै हुनुहुन्छ होइन?
रोमाञ्चको कुरा नगर्नुहोस् है सर, तपाईँ फेरि ठुलो कुरा नगर्नुहोस्, म हानिदिन्छु फेरि।
रोमान्स गर्नु भएको छ नि, म्युजिक भिडियोमा रोमान्स गर्दै हुनुहुन्छ।
तपाईँ हात छोड्न नपर्छ फेरि।
तपाईँलाई निकु बेबी, निकिसा कहाँ लग्यो? यता यता हेर्दा नि ल है
के लड्नै आएको क्या हो तपाईँ? इन्टरभ्यू लिन आयो कि लड्न आयो मसँग?
तेजेन्द्रजी, तपाईँ होइन फरक फरक मोडल केटीहरूसँग म्युजिक भिडियोमा रोमान्स गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर, रोमाञ्च के गरेर?
रोमान्स भनेको तपाईँ म्युजिक भिडियोमा स्क्रिन सेयर गरेको रोमान्स होइन तेजेन्द्रजी, बुझ्नु पर्यो।
आज मेरो होइन, आज मेरो रोमाञ्च चाहिँ मेरो आज सीताराम परियारको रोमाञ्च हो आज।
त्यही भएर तपाईँलाई डाँड लाग्यो, त्यही भएर तपाईँलाई डाँड लाग्यो।
खास छैन नि होइन, खासमा त तेजेन्द्र भइसकेपछि तेजेन्द्र मेन हो भन्ने त सबैलाई थाहा छ। सीताराम नि हो, सीताराम र म भनेको हाम्रो आफ्नो दाजुभाइ बन्धु। उसले अब गरौँ न दाइ भनेपछि आएको, आज चाहिँ झर्नालाई चाहिँ सीतारामलाई दिएको छु म दिनभरिलाई, ऐपछिलाई त होइन। उहाँ चाहिँ आजको मोडल चाहिँ हो नै, मोडल हो।
ए पछि भने आफै लिएर हिँड्ने।
ऐपछिलाई चाहिँ अब सबैले चिन्ने दिदी बहिनी हो। अब आजलाई चाहिँ यस्तो भिडियोमा म दाइ अनि उहाँ चाहिँ बहिनी।
को दिदी बहिनी? तपाईँ दिदी कि उहाँ दिदी? के भन्नुभयो? अनि किन दिदी बहिनी भन्नुभयो फेरि?
अब
त्यो नचिप्लाउनु न तेजेन्द्रजी, चिप्लियो क्या भोलि।
थुक आउँछ जिउरोमा चिप्लिहाल्छ नि सर, तपाईँ कस्तो चिप्लाई, मैले नराम्रो भनेर चिप्ला भए पो गर्नुहोस्।
तपाईँलाई म ठ्याक्कै एउटा प्रश्न गर्छु, तपाईँलाई निकिसा होइन अनि ऋतु बस्नेत र झर्नामा को मनपर्छ?
यो निकिसा भन्नेको म चिन्दिनँ होइन, म चिन्दिनँ।
किन चिन्नुहुन्न? तपाईँ म्युजिक भिडियो खेल्नु भएको छ उहाँसँग, पुरै भाइरल छ म्युजिक भिडियोतिर।
चिन्ने त्यस्ता तिनीहरू तिनी हावाहरूको को हुन् तिनीहरूको नामै नल्याउनु। मलाई ऋतु ठिक छ, झरना नि ठिक छ,
झरना, झरना तपाईँलाई तेजेन्द्र परियार कस्तो लाग्छ ठ्याक्कै भनिदिनुहोस्।
ठिक छ।
यसो हुँदा अब के भनौँ होइन, अब मेरो नजरमा ठिक हुनुहुन्छ, अरूको नजरमा के हो त्यो I don't know होइन। र बाँकी कुरा के हो भने अब उहाँले चाहिँ मलाई चाहिँ अब एकदमै फ्यामिली बराबर नै मान्नुहुन्छ। सो त्यसको लागि चाहिँ मैले उहाँलाई चाहिँ यस्तो अनर्थ चाहिँ म सोच्ने चाहिँ मेरो एकदम उचित चाहिँ लागेन, लाग्दैन।
हजुर, उचित लाग्दैन होइन?
म
आज तेजेन्द्रजीसँग तपाईँले म्युजिक भिडियो खेल्दै गर्दाखेरि कस्तो फिल गर्नुभयो त आफूलाई? बाउसँग खेले जस्तो लागेन? तपाईँ भर्खरको हुनुहुन्छ युवती, भर्खरको 17-18 वर्षको जस्तो जवानी जस्तो युवती देखिनुहुन्छ तपाईँ होइन?
यस्तो
उहाँ त अब चाहिँ 50-55 काटिसकेका मान्छे, त्यस्तो लाग्दैन?
यो कुरा सोद्धाखेरि एकदमै मलाई खल्लो पनि लाग्छ होइन। मान्छेले बिहे गर्नको लागि जात भात उमेर रूप रङ खोज्छन् होइन, र फिल्म खेल्नको लागि पनि जात भात उमेर सोध्न चाहिँ खासै यो पनि उचित लागेन। सो त हजुरलाई जस्तो सोध्नु मन लाग्यो सोध्नुभयो होइन।
होइन, जोडी त मिल्ने हुन पर्यो नि। तपाईँ आज तेजेन्द्रजीसँग मेरो जोडी मिल्यो भन्नुहुन्छ, जोडी मिले जस्तो लाग्छ तपाईँलाई?
कथाले मगाए अनुसार हाम्रो जोडी ठिकै त छ नि होइन र?
के छ, राम्रै त छ नि, नराम्रो छैन।
जोडी देख मिल्यो।
दर्शकले हेर्न मिल्ने खालको छ के अरे?
तपाईँको पछाडि भाउजू हुनुहुन्छ, फेरि राम्रो छ भन्नु भने उता ढुङ्गाले हानेर ठ्याक्कै हान्नु होला तपाईँलाई।
केही तपाईँले खानु होला, बरु भाउजूको झापु तपाईँले भेट्नु होला।
विचार गर्नुहोस् है तेजेन्द्रजी, बोल्दाखेरि विचार गर्नु
अलि मेरो अगाडि प्रश्न गर्दा अलि राम्रो गर्नुहोस्, बुझ्नु भएको छैन है?
होइन।
तपाईँलाई म एकदम सम्मान गर्छु।
तपाईँले चाहिँ तपाईँलाई त धेरैचोटि भाउजूको पिटा खाइसक्नुभयो, बानी परिसक्यो क्या अब तेजेन्द्रजी होइन?
छँदै छैन नि, भाउजूले मलाई कहिल्यै छुँदै, म कहाँ त्यस्तो भाउजू भएर म यहाँ अहिलेसम्म राम्ररी हिँड्न पाएको छु।
ठ्याक्कै भनिदिनुहोस्, श्रीमती तपाईँको नजरमा के हो आजको दिनमा
मेरो जिन्दगी हो, जीवन हो, मेरो संसार हो।
है?
श्रीमती नभए मेरो जिन्दगी नै छैन नि।
श्रीमतीलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ
मेरो एकदम जिन्दगी हो। अब श्रीमती छ त म यो धरतीमा छु, श्रीमती छैन त म धरतीमै रहँदैन। म त्यो व्यक्ति हो, बुझ्नुभयो नि।
है?
आफ्नो चेलीहरूको श्रीमतीको पनि अलिकति कदर गर्न सिक्न पर्छ क्या, छोरा मान्छे भइसके पछाडि। अब झरनासित म म्युजिक भिडियो खेलेँ भन्दैमा झरना मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, त्यस्तो हुँदैन। ऋतुसित खेलेँ भन्दैमा त्यस्तो हुँदैन क्या।
आजभोलि होइन? अनि मिडियामा किन आउँछ त्यस्ता कुरा
हिजो बिहान खै अञ्जली के अञ्जलीहरूसित नि खेलेकै हो, हाम्रो सारिका केसीहरूसित नि खेलेकै हो यही ठाउँमा होइन।
होइन तेजेन्द्रजी?
हिजो बिहानको दिनमा म तिनीहरूसित सबैसित म त्यो के भने
मिडियामा त फेरि आउँछ नि त, ऋतु र कलौटेको बिहा भयो, झरनासँग कलौटेको चाहिँ यस्तो रोमान्स, किन आउँछ त्यस्तो चिज मिडियामा?
नै यस्तो सिन पायो भने हामीले चाहिँ बिहेको सिन पायो भने हामी गर्छौँ। त्यो सिन हो एउटा चाहिँ स्क्रिनमा मात्रै हो, हामी रियलमा होइन, रिलमा चाहिँ हो।
ठ्याक्कै भनिदिनु नि त, विवाह कहिले गरिदिनुहुन्छ तपाईँ? अब सिनमा विवाह कहिले गरिदिनुहुन्छ, कहिले गर्दै हुनुहुन्छ?
अब त्यो हामीसँग सँगसँगै आउँदैछ, गरिसकेँ मैले सिनमा चाहिँ, यो रिलमा चाहिँ ऋतुसँग चाहिँ भइसकेको छ।
कोसँग गर्नुभयो? ए ऋतुसँग तपाईँले विवाह पनि गर्नुभयो? ए अँ,
तर चाहिँ त्यो चाहिँ के हो भने तपाईँको अब रिलमा मात्रै, रियलमा चाहिँ होइन, त्यो वास्तविक कुरा। अब कथा अनुसार, कथाले मागे अनुसारले हामी कलाकार भइसके पछाडि, म त कलाकार त होइन खासमा, तर मैले भन्ने गर्छु जहिले।
तपाईँ त व्यस्त चर्चित मोडल, पछिल्लो समय त भ्याइ नभ्याइ गीत युट्युबमा चाहिँ मिलियन मिलियन भ्युज छ त अहिले तपाईँको।
अब यस्तो हो, अब कालो छु, अलि अलि कालो अनुहारलाई सबैले मन पार्नुहुन्छ, माया गर्नुहुन्छ।
यो राज के हो?
यो चाहिँ एउटा
तेजेन्द्र परियार कलौटेको पछाडि युवतीहरू मर्नुको राज के हो त?
युवतीहरू मरे छैनन् नि, मरे त कहाँ पछि लाउँछन्? तपाईँ कस्तो प्रश्न गरिरहेको छ?
पछि लाग्नु भने क्या, पछि लाग्नुको कुरा भन्दैछु यार तपाईँ बुझ्नुहोस् न।
हो, यो पछि लाग्नेको कुरा अब यस्तो हो, दन्ते मनी छ नि त, अब बोल्दाखेरि अब कसरी बोलिन्छ भन्ने हो क्या, कसरी प्रभाव पार्न सकिन्छ बोलीबाट। त्यो मान्छेसँग अलिकति बोल्ने शैली, भाषा सिस्टम मिल्यो भने युवतीहरू यत्तिकै, युवाहरू यत्तिकै। मलाई चाहिँ रियलमा देख्ने मान्छेहरूले लगभग लेडिज या जेन्ट्स होस्, कसैले पनि मलाई छोडेर हिँड्दैन क्या, म त्यो व्यक्ति हो क्या।
ठ्याक्कै एउटा गीत गाइदिनुहोस् तपाईँ अहिले, गाइदिनुहोस्
मैले गाउनु पर्यो? ओहो, मैले अब यही ठाउँमा आउँदा अब मैले चाहिँ मेरो छोरा गीत गाउँछु है त, त्यसो भए मेरा त छँदैछन्,
ल। होइन, आज हामी सचिनलाई सम्झिँदैनौँ, आज हामी सम्झिँदैनौँ, किनभने म्युजिक भिडियोमा छौँ।
म त सम्झिन्छु होइन, म त जहिले सम्झन्छु।
आज यही गीत सुन्छौँ, यही गीत सुन्छौँ।
यही म्युजिक भिडियोमा यो गीत मैले त्यति गाएको होइन।
त्यसो भए तपाईँको योभन्दा अगाडि आएको चर्चित गीत छ नि ऋतुसँगको, त्यो सुनौ।
त्यो चुम्मा चुम्मा त्यो पनि छ,
अँ ओइ चुम्मा चुम्मा झरनासँग आज ल, ओइ चुम्मा चुम्मा ल ठ्याक्कै
त्यो मलाई अलि त्यति आउन्न कि गीत गाउनु आउन्न होला।
गाइदिनुहोस् न। तपाईँ त्यो गीतको मोडल हो, तपाईँ त गायक पनि हो नि होइन?
हो, म यस्तो छ नै, मेरो आफ्नै गीत छन् होइन, मेरो आफ्नै छोराका गीत छन् होइन, सचिन परियारले गर्दा यहाँसम्म आइरहेको छु म होइन।
गायकलाई त गीत सबै आउनु पर्यो नि। हो, त्यो कुरा कहिल्यै भुल्नु हुँदैन।
त्यो मेरो शिरमा, मेरो छोरो जिन्दगीमा, मेरो चाहिँ मेरो मन रगत रगतमा जहिले नसा नसामा छ, त्यो उसकै आशीर्वादले म चाहिँ जो त्यो जहाँ जहाँ घुमेको थियो त्यही त्यही ठाउँमा घुम्न पाएको छु कि म आज आएर।
हो, उसले चाहिँ आशीर्वाद दिइरहेछ अझै पनि। हो,
मलाई चाहिँ यति गराउने चाहिँ मिडियाकर्मीहरूले हो, झड्केर बोले पनि थर्काएर बोले पनि मलाई चाहिँ हेप्ने काम चाहिँ मिडियाकर्मीले नगर्नु होला, प्रश्न सोद्धा मिलाएर सोधिदिनु होला।
ठिक छ, ठ्याक्कै एउटा गीत गाइदिनुहोस्।
म सचिनको गीत गाउँछु है त।
हुन्छ ल गाइदिनुहोस्।
ल। म हो कि बोलीमा खुदो हो नत्र किन यति मन छुँदो हो ओठ खोलेर, हे मन जितिन कान्छीले मिठो बोलेर, बोलीमा खुदो हो नत्र किन हे यति मन छुँदो हो ओठ खोलेर, हे मन जित्यो मायाले मिठो बोलेर, हे मन जितिन कान्छीले मिठो बोलेर। यो मेरो छोराको फर्स्ट गीत हो, त्यो भएको हुनाले मैले यो गीत गाउँछु। अब छातीमाथि ढुङ्गा राखेर छाती मिचेर चाहिँ म चाहिँ अगाडि बढ्नुपर्छ, हाँसेर बोल्छु। आफ्नो मनमा पीडा त जससँग नि हुन्छ, अब त्यही पीडापट्टि लायो भने त म आफै डिप्रेसनमा गएर म पागल भएर यो संसारमा म त्यही पागलकै त्यही टेन्सनले गर्दा यो संसार नै छोड्न पर्ने स्थिति आउन सक्छ, यो धरती नै त्यस्तो चिज भएको हुनाले।
तेजेन्द्रजी जस्तो हिजो सचिन जुन बेला एकदम छ्यापछ्याप्सी थियो नि, सचिनको एउटा एक लेभलको आफ्नो मार्केट थियो नि, त्यो बेला यही सुटिङ स्थानमा कतिचोटि आउनुभयो होला होइन?
हजुर, म एक दिनमा यही स्पोर्टमा, यो सुटिङ स्पोर्टमा दिनको 4 चोटि आउँथ्यो हामी, दिनको 4वटा हुन्थ्यो।
कसको होइन? आज तपाईँ फेरि यही सुटिङ स्पटमा आउँदै गर्दा सचिनको झझल्को कति आइरहेको
हजुर, धेरै दिनभरि म मिस गरिरहेको छु, दिनैभरि। जति क्यामेरा मतिर तेर्सिन्छ, मेरो जतिखेर टेक आउँछ, जतिखेर मेरो रोल आउँछ, त्यतिखेर नि मलाई एकदम चाहिँ तनाव हुन्छ क्या, भित्रैबाट सम्झेर ल्याउँछु एकदम।
यहाँ आउँदा म मुटु भक्कानिँदैन होइन?
म यहाँ के, यहाँ एकछिन त अघि दिउँसो यसो हेरेँ यताउता, यो सुटिङ स्पोटमा धेरै भयो नि त म नआएको, 6-7 महिना पछाडि आएँ। अनि आउँदाखेरि अलिकति मलाई यहाँ तल माथि गर्दा नि म आफ्नो आफ्नो दिमाग कता कता अलि टाढै पुगेँ जस्तो लाग्थ्यो क्या।
सम्भवतः सचिनको पहिलो गीतको सुटिङ पनि सायद यही घरमा भएको होला, यतापट्टि भएको होइन?
यही यहाँभन्दा यहाँ तल थियो, यतापट्टि यहाँ चाहिँ भएको थियो, त्यहीँ भर्खर पनि त्यही घरमा गएर आयो, त्यही पनि त्यहाँ।
जस्तो त्यहीँ गएर आउनुभयो होइन? जस्तो त्यो पुग्दै गर्दा हिजो त्यो सचिन, सानो सचिन, बुलु बुलु उठ्दै हिँडेको सचिन होइन, आज छैन हामी माझ है।
हजुर छैन। हजुर,
तपाईँ त्यहीँ जानुभयो, त्यो त्यहाँ बस्दै गर्दा आफूलाई चाहिँ त्यो अभिनय गर्न सक्नुभयो, सहज भयो?
लास्ट प्राउड फिल हुन्छ नि लास्टै नै, अब आफ्नो जिन्दगी हो, रगत हो, बगिरहेछ, यो ठाउँमा मेरो रगत छ है भन्ने मेरो मनमा आउँछ क्या। त्यो रगतको माथि म चाहिँ पाइला चाल्ने हो क्या, म त्यस्तो सिस्टममा हिँडिरहेको हुन्छु।
हिजो तपाईँ क्यामेरा पछाडि हुनुहुन्थ्यो, सचिन टक्क क्यामेरा अगाडि हुन्थे होइन?
हजुर, हो हो हो, एकदमै
तपाईँ उता पछाडि बसेर बाबुले यस्तो बोलिरह्यो भने सुन्नुहुन्थ्यो।
हो
आज त्यही ठाउँमा छौँ हामी होइन?
हो।
त्यो छ नि त एक प्रकारको भाव होइन?
मलाई लाग्छ मेरो छोराले म यहाँ यसरी बोलेको छु, हामी रातिको 3 बजे पनि यहीँ धर्मस्थलीमा, यहाँ हामीले चाहिँ राति 3 बजे 4 बजे दिनको हुन्छ।
हो
म 3 दिनसम्म म यतै बास बसेर यहीँ सुटिङ गरेर नि गएँ क्या, कुनै दिन त्यस्तो थियो।
थियो है।
सचिन परियार भनेको त्यो व्यक्ति हो, सचिन परियारलाई सबैले माया गरिदिनु भयो, दर्शकहरूले त्यहाँसम्म ल्याइदिनु भयो। अहिले पछिल्लो समयमा तेजेन्द्रलाई खासै मिडियामा आउँदा यसरी बोल्थ्यो, अहिले त यस्तो पो गर्दो रहेछ भन्ने कमेन्ट भेटाउँछु म। तेजेन्द्रलाई साथ दिनुपर्छ भन्ने मान्छेहरू बिस्तारै बिस्तारै आउनु भएको छ कि तेजेन्द्रलाई नजिकबाट हेर्नुपर्छ, यो यसलाई चाहिँ क्यामेरा हेरेर हुँदैन, यो राम्रो मान्छे हो भन्ने धेरैको कमेन्ट मैले भेटाएको छु क्या अहिले।
हो
र अब जो छोराले गर्दा म यहाँसम्म आएर यी तपाईँले भन्नुहुन्छ एकदम
ठिक छ, हामी सचिनका कुरालाई यहीँ राख्छौँ। धेरै हामी सम्झना हाम्रो मनमा छ सचिन, तर धेरै सचिनका कुरा गरिरहँदैनौँ।
छ छ छ
अब हामीले गुमाएको पनि 5-6 महिना हुन लागिसक्यो होइन?
एकदम भइसक्यो। हजुर
अब हामी आजको गीतसँग रिलेटेड कुरा गर्छौँ।
हजुर हजुर हजुर।
यो गीत कसले गाएको गीत हो?
आज यो गीत हाम्रो पिएन साइला र अनि हाम्रो के पूर्णिमा ठकुरी हो, पूर्णिमा ठकुरी बहिनीले, नयाँ गायिका हुनुहुन्छ, बिल्कुलै नयाँ, एकचोटि नि स्टेज नगएको र एकचोटि पनि स्टुडियो नदेखेको मान्छेले नयाँ गायिकाले राम्रो गीत गाउनु भएको छ।
ठकुरी नि हो, पूर्णिमा ठकुरी। अँ
अनि अलि स्याट स्याट अब माया प्रेमको पिर्ते होइन त्यो खालको गीत भएको हुनाले, अनि हाम्रो सीतारामको चाहिँ सर्जक हाम्रो सीताराम परियारजी हुनुहुन्छ,
एकदमै।
हजुर
उहाँले गाउनु भएको छ। अनि उहाँले गाउने भन्दा उहाँको लेख्ने उहाँले, अनि हाम्रो गाउने पिएन साइला, पिएन साइला त अब थाहै छ, त्यही त पिएन साइलाले गाउनु भएको छ।
थाहा छ,
त्यो भएको हुनाले अब जे होस् यो गीत राम्रो छ। अब यसमा अलिकति मलाई यो रोल फेरि अलि रफ रफ टाइपको रोल क्या, बेलेनके अब हेर्नु न, अनि अब चाहिँ लुक्स सुक्स अब यसो हेर्दाखेरि अनि यस्तै छ के।
तपाईँ भिलेनको रोलमा हो? यो लाउनु न। फेरि तपाईँले छ नि यो ह्याट लगाएर होइन, अझ पहिला त्यो थियो नि एउटा कलौटे आरके के के एउटा गीत आयो नि तपाईँको, त्यतिखेर त्यो एउटा ट्रोल बनिएको थियो यही ह्याट लाउँदा, फेरि अहिले नि बन्ला नि।
हजुर हजुर आयो, हजुर बनिसकेको छ। मेरो यस्तो हेड त नटुट्ने नै भयो, मैले यो हेड पाएँ भने म छुट्टै किन्न सक्छु अर्को अझै पनि।
तपाईँले आज होइन ठ्याक्कै यो म्युजिक भिडियोमा होइन ऋतु बस्नेतलाई राख्नु भएन, झरनालाई ल्याउनु भयो।
हजुर हजुर
ऋतुसँग सम्बन्ध बिग्रियो तपाईँको, ठ्याक्कै भन्नुहोस् हो कि होइन?
होइन छैन दादा, म भ्याइनँ, मेरो चाहिँ सुटिङ छ। म चाहिँ अब भोलि भोलि गर्ने भए त गरौँला, भोलि भोलिलाई राखौँ, अहिलेलाई चाहिँ आजलाई म भ्याइनँ भन्ने भएपछि अब भ्याइनँ भनेर होइन कि खासमा हामीले यो चारजना खेल्ने भनेको थियौँ।
भनेपछि ऋतु बस्नेतले अब
खासमा म र ऋतु अनि झरना र अनि हाम्रो शीतल के अरे हाम्रो सीताराम परियार भाइ, उहाँहरूलाई टिम मिलाएर हामी चारजनाको डान्स बिट र अनि हामी चाहिँ खेल्ने भनेको थियौँ। नभएपछि आजको चाहिँ सीताराम र म अनि हामी तिनजना, हामी चाहिँ अब भिलेन हिरोदेखि लिएर सबै छौँ। आजको मेन भनेको हाम्रो बहिनी झरना बहिनी आज मेन हो एकदम।
ठिक छ ल, झरनाजीसँग म एकैछिन जोडिन्छु होइन, तपाईँलाई बिदा गरेँ, तपाईँलाई टेकमा पनि बोलाइरहेका छन्, फेरि जोडिन्छौँ हामी होइन, दुईजना हो।
हजुर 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 अँ
ठिकै छ। यति बेला झरनाजीसँग धेरै कुरा गर्न मन थियो, खासमा मैले झरनाजीलाई मात्रै बोलाउनु खोजेको थिएँ होइन, ठ्याक्क तपाईँको पनि टेक सकिहाल्यो, समयको मैले उपयोग गरेँ, फेरि एकछिनपछि हामी जोडिन्छौँ।
हजुर हजुर हजुर
अहिलेलाई समय दिनुभयो, धन्यवाद यहाँहरू दुवैजनालाई।
अँ धेरै धेरै धन्यवाद
झरनाजी अन्तिममा केही भन्न मन छ भने भन्नुहोस् है।
छैन, आज मलाई एकदमै धेरै गाह्रो पनि भएको छ, बिहानदेखिको उभिएरै बसिराख्नु परेको छ। त्यो भएको कारण चाहिँ अब त्यही हो, आजको मेन रोल पाएको छु होइन, अनि दर्शकहरूले माया गरिदिनुहुन्छ भनेर आशा छ होइन। त्यो भनेको दर्शकहरूको हातको कुरा हो। र अब धेरै त अब बोल्न मन थियो तर समयले अलिक डाँडा काटे जस्तै छ। सो
हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि जोडिन्छौँ, गीत सङ्गीत अझै कुरा गर्न बाँकी छ।
छ।
यहाँ हाम्रो भाउजू पनि आज खेल्नु भएको छ, भाउजूलाई पनि देखाउन बाँकी नै छ भन्दै दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, ओके।
धेरै धेरै धन्यवाद।